किनभने यो विश्वकै इतिहासले के भन्छ भने पहिले त राष्ट्रहरू थिएनन् नि, पहिले त जङ्गलमा कबिलाहरू बस्थे, तिनीहरूको बिचमा लडाइँ हुन्थ्यो, झगडा हुन्थ्यो। त्यो लडाइँ झगडाको त्यसको विशेषता, त्यसको खराबीलाई बुझेर मानिसहरूले क्रमशः सबै जाति मिलेर बस्नुपर्छ भन्ने एउटा प्रक्रिया आयो। अनि हुँदै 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 आजको इतिहाससम्म आएका छौँ। अहिले मान्छेको जातपातको कुरा हेर्दाखेरि हामीले नाकलाई हेर्छौँ, चुच्चे नाक हो कि थेप्चो नाक हो कि डल्ले नाक हो कि, यो केबाट निर्धारित हुन्छ? नाकको बनोट, शरीरको बनोट भौगोलिक प्रकृतिले बनाउँछ। त्यो कुनै आमा बाबुले, कुनै पुर्खाले बनाएको होइन। हेर्नुहोस्, यसको विज्ञान के हो भने जति जुन ठाउँमा अत्यधिक मात्रामा यो अक्सिजन बढी प्रवाहित हुने ठाउँ हुन्छ, त्यो ठाउँका मान्छेहरूको नाक लामो हुन्छ, छोटो हुन्छ। जुन ठाउँमा अक्सिजनको प्रवाह कम हुन्छ त्यो ठाउँका मान्छेको नाक लामो हुन्छ। तपाईँले हेर्दै जानुहोस्, चिनदेखि हेर्दै जानुहोस्, पुरै चिनकोदेखि लिएर भियतनामसम्मको समुद्री किनाराको जातिहरूको, जसलाई हामीले मङ्गोल जाति, किराँत जाति भन्छौँ, उनीहरूको नाक सानो हुनुको कारण त्यहाँ अक्सिजनको प्रचुरता हो। जति जति हामी पश्चिमतिर जान्छौँ, पश्चिमतिर जाँदा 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 पृथ्वी पश्चिमतिर घुम्छ, पश्चिमको समुद्रको अक्सिजन युरोपमा आउँदैन। त्यसैले युरोपका मानिसको नाक अग्लो हुनु यसको कारण हो। बिचमा मझौला ठाउँमा भूमध्य रेखातिर प्रचण्ड गर्मी हुन्छ। प्रचण्ड गर्मी भइसकेपछि त्यो गर्मीलाई थाम्नको लागि मान्छेको चाहिँ छाला मोटो बन्नुपर्ने आवश्यकता हुन्छ, रौँ खुम्रिँदै जान्छन्, त्यसले निग्रो जातिको निर्माण गर्छ। निग्रो जाति र आर्य किराँत जाति मिलेर द्रविड जाति बन्छ। यो त भूगोलले बनाएको कुरालाई हामी फलानु जातको पुर्खा, फलानु जातको पुर्खा भनेर हामी बहस गरिराखेका छौँ। अझै हामी त्यो विज्ञानमा हामी पुगिसकेका छैनौँ, मानवीय विज्ञानमा हामी पुगिसकेका छैनौँ। समान प्रसवात्मिका जाति भन्ने एउटा वैज्ञानिक सूत्र छ, जसले समान स्तरले प्रजनन गराउन सक्छ त्यो एउटै जाति हो। तपाईँले नेपालदेखि लिएर अफ्रिका, अस्ट्रेलिया जहाँसुकैको मान्छेसँग बिहा गर्नुहोस्, सन्तान जन्मन्छ। सन्तान जन्मन्छ भनेपछि त एउटै जाति हो नि। समान प्रसवात्मिका जाति भन्ने वैज्ञानिक सूत्र हो यो। त्यसैले हामी नेपालीहरूले, पूर्वजहरूले एउटा सामन्तवादी युगमा उनीहरूले के गरे भने अलि टाठा बाठाहरू, अलि पढे लेखेकाहरूलाई एउटा विशेष जात बनाइदिए, पुरोहित जात बनाइदिए, ब्राह्मण जात बनाइदिए। अलि हैकम ठाकठुक शस्त्रास्त्र चलाउनेहरूलाई राजा लगे, व्यापारीहरूमा आफ्नो ढङ्गले लगे। र जसले प्राविधिक काम गर्छ, जसले व्यावसायिक काम गर्छ, जसले फलामका खानी निकाल्छ, सुनका खानी निकाल्छ, त्यो असाध्य सबभन्दा महत्त्वपूर्ण सभ्यताको कडीलाई अछुत जात। फलाम बनाउने कामी अछुत, गाईलाई छाला काटेर लगेर जुत्ता बनाएर आफूले लगाउने, तर गाई मरिसकेपछि नछुने, त्यस्तो प्राविधिज्ञ हाम्रो देशमा कसरी छालाको प्रशोधन भएको होला कल्पना गर्नुहोस्। यहाँ मध्येका कसै तपाईँ हामी बाहुन क्षेत्रीले छालाको प्रशोधन कसरी हुन्छ भनेर हात उठाउनुहोस् त, हामीलाई थाहा छ? कुन कुन रुखको बोक्रा ल्याएर हामीले प्रशोधन गर्छौँ हामीलाई थाहा छ? छैन। सार्की जातका साथीहरूले उहाँहरू पहिलेदेखि नै गरेर कुन छालालाई चाहिँ साबरको झाला, कुन छालालाई यो गाईको छालालाई कसरी, भैँसीको छालालाई कसरी प्रशोधन गर्ने भन्ने त्यतिका सिप उहाँहरूमा थियो र उहाँहरूले हामीलाई जुत्ता लगाइदिइराख्नु भएको थियो, हामीलाई काँडा नबिन्दी बनाइराख्नु भएको थियो। हँसिया बनाउने, फरुवा बनाउने, घर बनाउने, मन्दिर बनाउने, मूर्ति बनाउने जस्तै प्राविधिकहरू, कलाकारहरू तल, गफ गर्ने, हैकम हाँक्ने, अरूलाई शासन गर्ने, ठगेर खाने, शोषण गरेर खाने माथि। यो खालको सामन्ती व्यवस्थाको विरुद्ध लाग्ने भनेको सामन्तवादको मात्रै होइन, यो जातीय भावनाद्वारा एक अर्कालाई तल ठानेर माथि ठान्ने प्रवृत्ति नै सबभन्दा गलत हो। हामीले एउटा वेदको मन्त्र पढ्छौँ नि, ब्राह्मणो समुखमासीत, होइन? ईश्वरको मुख भनेको मुख हो, ब्राह्मण हो, ईश्वर मुखबाट जन्मेको हो, हातबाट जन्मेको क्षेत्री, यहाँ कम पेटबाट जन्मेको वैश्य, खुट्टाबाट जन्मेको शूद्र भन्दा शरीर त एउटै हो नि। अनि खुट्टाबाट जन्मेकोलाई छुन नहुने, पेटबाट जन्मेको अलि तल जात, यहाँबाट जन्मेको अलि ठुलो, टाउकोबाट जन्मेको, यस्ता यस्ता अनावश्यकका कुरा, थोत्रा कुराहरूलाई सम्झेर हामीले त्यो मन्त्रलाई पनि गौरवै साथ भन्छौँ, फेरि ब्राह्मणो मुख साथ भन्दैछौँ, तर ब्राह्मणहरू जुत्ता सिउन तयार छैनन्। अहिले गएर त अरबमा गएर त जुत्ता स्याउने काममा पनि बाहुनका छोराहरू लागिराखेका छन्। त्यस्तो योजना हाम्रो देशमा चाहिँ बन्न सकेन। त्यसैले हामीलाई जसले यत्रो राष्ट्र दियो, जसले आफ्नो जीवन त्याग गरेर जम्मा 30-31 वर्षको उमेरसम्ममा सारा नेपालीहरूलाई एकीकरण गरेर अब झगडा नगर, 2200 2400 बनेर एक अर्काको विरुद्धमा नउठ भनेर हामीलाई यत्रो उपदेश दिने, यत्रो योजना दिने, यत्रो राष्ट्र दिने ती व्यक्तिलाई हाम्रा एकदम नेता कमरेड कम्युनिस्टहरूले नै लगेर टाउको फोर्नुभयो। जबकि माओ सेतुङकोले सियाहुन्तीको चाहिँ उ राखेको 2200 वर्षदेखिको शव राखेको बारेमा भर्खर हामीले सुन्यौँ। 2200 वर्षदेखिको शव एउटा सुनको सहर नै चीनमा सुरक्षित छ। त्यसैले हामी नेपालीहरूमा अब यो जातीयताको भेदभाव, यो कामको हिसाबले गर्ने हो भने त ठिक छ, सुब्बाको काम सुब्बाले, फलानाको काम फलानाले गर्ने जस्तो हो भने त ठिकै छ। होइन भने हामीले बिर्स्यौँ, हामी सानो जात ठुलो जात हौँ भन्ने कुरा पनि बिर्स्यौँ। मानवीय युगमा हामी आएका छौँ। अहिले हामीले गाई खाने जात भनेर जसले हामीले युरोपेलीहरूलाई भन्थ्यौँ, त्यहीँ गएर तिनका नोकर नभइकन, तिनको बन्दुक नसमाइकन हाम्रो यहाँ खाजापाजा चलिराखेको छैन। यस्तो अवस्थामा हामीले फेरि अनावश्यकका कुराहरू निकालेर तल्लो जात माथिल्लो जात भन्ने भावनाबाट मुक्त हुनुपर्छ। राष्ट्रिय एकीकरण भनेको आत्मीय एकीकरण हुनुपर्छ, भावनात्मक एकीकरण हुनुपर्छ, विश्वासको एकीकरण हुनुपर्छ, सहयोगको एकीकरण हुनुपर्छ, एकअर्काप्रति सद्भावको एकीकरण हुनुपर्छ। तब मात्र हामीको बिचमा झै झगडा हुँदैन। कसैले त तल्लो जात माथिल्लो जात भन्ने भावनाबाट चाहिँ तर्सिनुपर्ने आवश्यकता हुँदैन। त्यसैले आजको यस यत्रो विश्वको एकीकरण भएको अवस्थामा हामीले जहाँसुकै गए पनि जुनसुकै जातले पकायो खाइराखेका छौँ। संसारमा गएर हामीले तिमी कुन जातको भनेर सोध्न त पाएका छैनौँ, सोधेर बताउँछन् र अरूको ठाउँमा नोकरी गर्न जाने अनि त कुन जात भनेर कसैले केही भन्छ र? त्यसैले हाम्रो यो देश चारै महादेशको बिचमा छ, प्रकृति अत्यन्त सुन्दर छ। हिमाल, महाभारत, तराई, चुरे चार प्रकृति भएको देश अरू ठाउँमा छैन। त्यसैले यति राम्रो सबै प्राकृतिक सम्पदा भएको देशलाई हाम्रा नेताहरूले राम्रोसँग यसलाई चाहिँ विकास गर्ने आधार नखोजिकन, यहाँको प्रकृतिलाई समग्र रूपमा दोहन गर्न सक्ने खालको प्रविधि नबनाइकन खालि चाहिँ विदेशै जानको लागि हाम्रा युवाहरूलाई विदेशमा गएर भाँडा माझ्ने काममा, विदेशमा गएर चाहिँ अर्काको चाहिँ जस्तो सुकै फोहोरी काम गर्ने काममा पनि लाग्ने स्थिति आजसम्म रहनु लज्जाको विषय हो। प्रजातन्त्र आएको भनेको 7 सालदेखि आजसम्मको अवस्थामा पनि जब हामीले नेपालीहरूलाई नेपालभित्रै स्वाभिमानसहित बाँच्न दिने स्थिति बनाउन सक्दैनौँ भने हामीले प्रजातन्त्र ल्याउनुको अर्थ, हामीले राष्ट्रको विकास गर्छौँ भनेर गफ लगाउनुको अर्थ के हुन्छ? त्यसैले जसले हामीलाई एकीकरण गर्ने यत्रो अभियान दिनुभयो, जसले आफ्नो जीव राज्यकाज छोडेर हामीलाई एकताबद्ध भएर बसौँ है, हामी अब सब एकताबद्ध भएर चीन र भारतको बिचमा हामी शक्तिशाली भएर बसौँ, दुईतिरको सीमालाई सुरक्षित भएर बसौँ भनेर जसले हामीलाई प्रेरणा दिनुभयो उहाँलाई नै अपमान गर्ने काम भएको थियो। तर अब उहाँहरूले पनि त्यसलाई बुझ्नुभएको छ, गल्ती स्वीकार्नु भएको छ। त्यसैले हामीहरू अब एकताबद्ध भएर यो नेताहरूका अनावश्यकका षड्यन्त्र गरेर कहिले के लम्ब्याउने, कहिले आफ्नो जालझेल गर्ने प्रवृत्तिहरूको पनि विरुद्ध न्यायको पक्षमा, सत्यको पक्षमा, सही प्रशासनको पक्षमा, सही राज्य व्यवस्थाको पक्षमा अगाडि बढ्नको लागि हामी जागरुक बनौँ। यो जागरण हुनको लागि पृथ्वीनारायण शाहको उपदेशलाई पनि हामीले पालना गरौँ। दुई देशको बिचको तरुललाई जोगाउनको लागि पनि हामी सङ्कल्पबद्ध हौँ र यही नै यसरी नै हामी एकताबद्ध भएर गयौँ भने पृथ्वीनारायणको सम्मान तब मात्रै हुन्छ। नत्र सानो सानो कुरा पृथ्वीनारायणले हाम्रो राज्य खाइदिए, हामीलाई उता उछिट्याइदिए, यसो उछिट्याइदिए भने यस्तै यस्तै सानो सानो पाटन राज्य, भक्तपुर राज्य, अनि काठमाडौँ राज्य, यी तिनवटा राज्य लडिराख्यो भएदेखि आज नेपाल चाहिँ राष्ट्रसङ्घमा पुग्थ्यो त? पुग्दैन थियो। अरू राज्य रजौटाहरू पनि 2200 2400 लड्दै राखेको भए केही हुन्थ्यो? हुँदैन थियो। त्यो समग्र खराबी पक्षलाई पृथ्वीनारायण शाहको एकीकरणको भावनाले हामीलाई एक ठाउँमा ल्याएको हो। यहाँभन्दा गौरवशाली मान्छे हाम्रो गएको इतिहासमा को थियो ल भन्नुहोस् त? कोही पनि त थिएन नि। पहिलो पटक हो 2200 2400हरूको एकीकृत भएर यति ठुलो राज्य भएको, मानदेवको राज्य पनि यत्रो थिएन। त्यसैले उहाँको सम्मान गर्नु, उहाँको एकताको भावना लिएर हामी अघि बढ्नु आजको आवश्यकता हो। आज यो कार्यक्रम हामीले जसरी धेरै समयदेखि मनाउँदै आएका छौँ, आज पनि यति धेरै साथीहरू उपस्थित हुनुभएको छ। सबैलाई म हार्दिक कामना गर्दछु।